विभिन्न कालखण्डमा नागरिकहरूप्रति गरिरहेका धोकाधडी विरुद्धको यो अभियानलाई सफल बनाउनै पर्छ भन्ने सभापति रवि लामिछानेको एक मात्रै सन्देश छ। अहिले उहाँ रूपन्देही कारागारबाट सम्पर्क हुने नेता साथीहरूलाई पनि त्यही सन्देश सुनाइरहनु भएको छ, हामीलाई पनि त्यही सन्देश सुनाइरहनु भएको छ। यो चमत्कारिक होइन, कसरी चमत्कारिक हुन्छ र? हामीले बेला बेलामा त्यसको सङ्ख्या सार्वजनिक गरिरहेका छौँ। 20 लाख भनेका थियौँ 4-5 दिन अगाडि, 24 लाख भन्यौँ, अब फेरि भन्दाखेरि थप बढ्छ। यो जब हस्ताक्षर गर्नेहरूको सङ्ख्या बढ्छ, हस्ताक्षरको सङ्ख्या स्वतः बढ्छ। अब विवेकशील का तर्फबाट मिलन पाण्डे लगायत साथीहरूको यहाँको उपस्थिति, ऐक्यबद्धता, समर्थनका लागि धेरै धेरै धन्यवाद। उहाँहरूले पनि यो चाहिँ वैकल्पिक अभियानलाई निमट्ने प्रयासका रूपमा चित्रित गर्नुभएको छ, त्यसका लागि हामी उहाँहरूप्रति आभारी पनि छौँ कि 84मा हामी धेरै, अब म दलकै रूपमा त यो सँगै होलान् भनेर भन्न सक्दिनँ, तर मुद्दाका हिसाबमा अथवा मुद्दा मिल्दाखेरि चुनावी मोर्चामा एकै ठाउँमा हुने विषयमा हामी धेरै नयाँहरू एक ठाउँमा हुन्छ।
होइन, दिनानुदिन एउटा मन्त्री नाङ्गे हिँड्छन्, त्यही होइन सर?
नाङ्गै हिँड्ने अवस्था।
अनि भ्रष्टाचारको काण्ड अडियो टेप आउनु भने त्योभन्दा बढी के नाङ्गिने हो त? केही साथीले सोधे पनि मैले चाहिँ राजनीतिक प्रतिशोध पनि हो। यो नितान्त व्यक्तिगत रूपमा लिगल कन्टेक्स्ट मात्र भएन, यो काङ्ग्रेस माले माओवादीले नै जसरी गरिरहेका छन् यसमा चाहिँ पोलिटिसाइज गरिदिनु भयो, यसलाई पोलिटिकल म्याटर बनाइदिनु भयो। रवि लामिछानेलाई देखाएर नयाँ रङ भरिदिनु भयो।
राजनीतिक रङ भरिदिनु भयो।
र यो
संसदमा चौथो राजनीतिक दलका रूपमा स्थापित भएका कारणले पनि वैकल्पिक राजनीतिक दलहरूको समूहहरूको नेतृत्व गर्नुपर्ने एउटा जिम्मेवारी चौथो राजनीतिक शक्तिका रूपमा र वैकल्पिक राजनीतिक धारको महत्त्वपूर्ण शक्तिका रूपमा त्यो विभिन्न समूहमा रहेका, विभिन्न दलमा रहेका, कोही व्यक्ति छुट्टै आफ्नो चाहिँ धार लिएर हिँड्नुभएका सबैलाई एकै ठाउँमा ल्याउने जिम्मेवारी, दायित्व एउटा शक्तिका रूपमा हामीसँग छ, एउटा राजनीतिक दलका रूपमा हामीसँग छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
प्रमोद सर नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
हस्ताक्षर अभियान 24 लाख पुर्याउनु भएछ, यो के हो चमत्कारिक? यो हस्ताक्षर अभियान बढ्दै गइरहेको अवस्था, यसलाई चाहिँ कसरी लिइरहनु भएको छ? 24 लाख कसरी सम्भव भयो? अझ बढ्दैछ, के छ?
यो चमत्कारिक होइन, कसरी चमत्कारिक हुन्छ र? हामीले बेला बेलामा त्यसको सङ्ख्या सार्वजनिक गरिरहेका छौँ। 20 लाख भनेका थियौँ 4-5 दिन अगाडि, 24 लाख भन्यौँ, अब फेरि भन्दाखेरि थप बढ्छ। यो जब हस्ताक्षर गर्नेहरूको सङ्ख्या बढ्छ, हस्ताक्षरको सङ्ख्या स्वतः बढ्छ। यसमा त लुकाउनु पर्ने, उ गर्नुपर्ने कुरै छैन। हस्ताक्षर गर्नेहरूको सङ्ख्या बढेपछि हामीले सार्वजनिक गर्ने सङ्ख्या स्वतः बढ्छ नि, यसमा त के छ र? यसमा त कुनै थप विज्ञान छैन।
भनेको कति पुर्याउने योजना छ? यो त झन्डै 100 दिन चलाउने योजना छ, कति पुग्छ अनुमान?
कति नै पुग्छ भनेर त्यस्तो पनि छैन, यति नै पुर्याउनुपर्छ, यति पुर्याएन भने यो अभियानको औचित्य हुँदैन, यति त जसरी नै पुर्याउनुपर्छ भनेर त्यस्तो पनि छैन। यस्तो कुनै यसको सङ्ख्याको निर्धारण होइन। अधिकतम हाम्रो अभियान जारी रहँदासम्म अधिकतम बिच पुगेर हस्ताक्षर सङ्कलन गर्ने चाहिँ एउटा उद्देश्य हो। यो यति हस्ताक्षर पुर्याएपछि चाहिँ यो हुन्छ, यति जस्तै हुन्छ नि होइन, गेमहरूतिर यति पुर्याएपछि यो गिफ्ट पाइन्छ, अर्को यो पर्छ भने जस्तो होइन।
यति पोइन्ट पुर्याउनै पर्छ।
भनेको आम नागरिकले स्वस्फूर्त रूपमा जति हस्ताक्षर गरिदिनुहुन्छ त्यो त्यति नै हाम्रो लागि स्वीकार्य छ।
आज विवेकशील साझा पार्टीबाट पनि मिलन पाण्डे लगायतको टोली आउनु भएको थियो, यसलाई कसरी हेर्नु भएको छ? अब त समग्र पार्टी एउटा नयाँ नयाँ पार्टीहरू उहाँहरू पनि केही समय अगाडिको नयाँ भनेर जसरी उदय हुनुभएको थियो, एउटा निमोठ्ने प्रयास भयो राज्यका तर्फबाट, हिजो हामीले पनि त्यो भोगेका हौँ भनेर उहाँहरू पनि आइरहँदा यसलाई कसरी हेर्नु भएको छ?
अब विवेकशील का तर्फबाट मिलन पाण्डे लगायत साथीहरूको यहाँको उपस्थिति, ऐक्यबद्धता, समर्थनका लागि धेरै धेरै धन्यवाद। उहाँहरूले पनि यो चाहिँ वैकल्पिक अभियानलाई निमट्ने प्रयासका रूपमा चित्रित गर्नुभएको छ, त्यसका लागि हामी उहाँहरूप्रति आभारी पनि छौँ कि हामीले पनि भन्ने आएको कुरा नै त्यही हो कि यो वैकल्पिक रवि लामिछानेसँगै वैकल्पिक राजनीतिक अभियानमाथि प्रहार गर्ने एउटा नियोजित षड्यन्त्र हो, त्यसको निरन्तरता हो भन्दै आएका थियौँ। आज उहाँहरूले पनि त्यही भन्दाखेरि हामी सही ठाउँमा रहेछौँ, र उहाँहरूको बुझाइ पनि सही रहेछ भन्ने कोणबाटै हामीले पनि बुझेका छौँ। यस अर्थमा उहाँहरूको साथ समर्थन र ऐक्यबद्धताका लागि हाम्रो धन्यवाद। त्यसै गरी मुद्दाहरू फरक हुन सक्छन्, दलहरू फरक हुन सक्छन्, तर केही त्यस्ताहरू मुद्दा साझा हुन सक्छन् जहाँ सबै दलहरू अटाउन सक्छन्। अझ वैकल्पिक राजनीतिक गर्छु भन्ने दलहरू, हामी जस्ता होइन दलहरू, त्यसै गरी विवेकशील जस्ता दलहरू, मुद्दाहरू केही मुद्दामा तलमाथि हुन सक्छ होइन, तर धेरै मुद्दाहरूमा हामी साझा धारणामा छौँ, साझा बुझाइमा छौँ र त्यो साझा धारणा र साझा बुझाइले धेरै क्षेत्रहरूमा सहकार्यको सम्भावनाका ढोकाहरू खुल्छन् भन्ने हाम्रो पनि बुझाइ छ, उहाँहरूको पनि बुझाइ छ। यो हस्ताक्षर गरिसकेपछि हामीले केही समय कार्यवाहक सभापति सहित बसेर छलफल पनि गऱ्यौँ। हाम्रो बुझाइमा त्यति धेरै भिन्नताहरू छैनन्, कार्यशैलीमा त्यति धेरै भिन्नताहरू छैनन्। हाम्रा साझा दृष्टिकोणहरू अधिकांश विषयमा साझा दृष्टिकोणहरू एकै ठाउँमा आइपुग्छन्। त्यसकारणले हामी अहिले दलका रूपमा फरक फरक मोर्चामा होलाौँ, फरक फरक दलमा होलाौँ, तर मुद्दाका हिसाबमा सबैभन्दा ठुलो मुद्दा पुराना राजनीतिक दलहरूले विरासतका रूपमा, राजनीतिक विरासतका रूपमा ल्याएर सिर्जना गरिदिएका विकृतिहरूको समूल अन्त्य नै सबैलाई जोड्ने, वैकल्पिक राजनीतिक दलहरूलाई जोड्ने एउटा मुद्दा हो। त्यो मुद्दामा हामी सँगै छौँ।
भनेको 84मा उहाँले भन्नुभएको छ यो सबै जो नयाँ शक्ति भनेर उदाएका छन् एक ठाउँमा आउनुको विकल्प छैन। ध्रुवीकरणको विभिन्न सिद्धान्त अनुसार अहिले त्यो भइरहेको अवस्थामा अब एक ठाउँमा आउँछु भनिरहँदा त्यो सम्भावना कतिको देख्नुहुन्छ?
सम्भावना देखेरै हामी समान मुद्दाका कुरा गरिरहेका छौँ, समान धारणाका कुरा गरिरहेका छौँ, होइन, औपचारिक अनौपचारिक छलफलका कुरा गरिरहेका छौँ। यो सम्भावना देखेरै हो। अझ राजनीतिमा त सम्भावना धेरै हुन्छ होइन, क्षणभरमा समीकरणहरू बन्ने भत्कने यो राजनीतिमा चलिआएकै ऊ हो। हामी धेरै मुद्दामा नजिक रहेका कारण 84मा हामी धेरै, अब म दलकै रूपमा त यो सँगै होलान् भनेर भन्न सक्दिनँ, तर मुद्दाका हिसाबमा अथवा मुद्दा मिल्दाखेरि चुनावी मोर्चामा एकै ठाउँमा हुने विषयमा हामी धेरै नयाँहरू एक ठाउँमा हुन्छौँ।
जस्तो एउटा हिजो तपाईँले प्रतिवेदन जसरी सार्वजनिक गर्नुभयो, हस्ताक्षर अभियानको आम्दानी खर्चको विषय पनि आयो, आम्दानी भन्दा खर्च अझ बढी देखियो, यो विषयमा पनि विभिन्न खालका अब अझ तपाईँले भनेको परिवर्तनका लागि खुट्टा तान्नेहरू बढी नै छन्, यसलाई पनि आलोचनात्मक रूपमा टिका टिप्पणी हुन सक्छ। यसलाई कसरी हेर्नु भएको छ? यसको केही जवाफ छ अथवा यो आम्दानीभन्दा खर्चको कसरी भयो भन्ने विषयमा के छ?
अब आम्दानी भन्दा खर्च बढी भयो, अब स्वाभाविक नै हो होइन। अब यसलाई अरूले टिप्पणी गर्नुपर्ने, ए आम्दानी भन्दा खर्च बढी गरेछ भनेर खिसीट्युरी गर्नुपर्ने त्यो विषय हो जस्तो मलाई लाग्दैन होइन। अब विभिन्न अभियानहरू गर्दाखेरि होइन, अब आम्दानीभन्दा खर्च बढी हुनसक्छ, कहिलेकाहीँ आम्दानी बढी हुनसक्छ, तर यो अभियान लामो भएका कारण अझै खर्च गर्नुपर्ने विषयहरू छन्। हामीले हिजो प्रश्न पनि भनेका छौँ, हामीले 10 लाख प्रति अपिल र 2 लाख प्रति हस्ताक्षर फारमको भुक्तानी गर्न बाँकी भएका कारण त्यो देखिएको हो भनेर भनेकै छौँ होइन। अब यसलाई अब हिजो स्वस्फूर्त चाहिँ कसैले आर्थिक सहयोग गर्नु भएको थियो भने त टिप्पणी गर्नेहरूको जमातलाई हामीले धेरै होइन स्पष्टीकरण दिइरहनुपर्छ र हामीले दिएको स्पष्टीकरणले उहाँहरूको चित्त बुझ्छ भन्ने हामीलाई लाग्दैन। त्यस कारणले हामीले हाम्रो अभियान पारदर्शी छ, हामीले पारदर्शी रूपमा आम्दानी खर्च सबै हामी सुरुदेखि नै भन्दै आएका थियौँ, यसलाई सार्वजनिक गर्छौँ, अन्तिममा त सबैभन्दा स्पष्ट साथ सार्वजनिक गर्छौँ। अहिले हामीसँग मोटामोटी भएका हिसाबहरूलाई पारदर्शिताको एउटा महत्त्वपूर्ण प्रश्न बेला बेलामा यस्ता अभियानहरूमा उठ्छ। हाम्रो मात्रै अभियानहरूमा, अरू दलहरूले, अरू सामाजिक संस्थाहरूले गर्ने स्वस्फूर्त अभियानहरूमा पनि पारदर्शिताका प्रश्न उठिरहेका छन्। हामीमाथि पनि उठ्छ भन्नेमा हामी सचेत थियौँ, छौँ र भविष्यमा पनि रहन्छौँ। त्यस कारणले अहिले भएका मोटामोटी आम्दानी र खर्चका विवरण हिजो हामीले सार्वजनिक गरेका हौँ। ए घाटा भएछ भनेर खिसीट्युरी गर्नेहरूलाई उहाँहरू खिसीट्युरी गर्न स्वतन्त्र हुनुहुन्छ। नाफै भएको भए पनि अथवा एउटा पार्टीले गर्ने अभियान नाफामा जान्छ भन्ने पनि होइन, नाफा गर्नका लागि गरेको पनि अभियान होइन। यो त घाटा भए पनि हामी विभिन्न स्रोतबाट यसलाई अभियान सफल पार्छौँ भनेर सुरु गरेको अभियान, पार्टीले सुरु गरेको अभियान भएको कारणले यो घाटा नाफा भन्ने विषय मान्छेलाई चिया पसलतिर, विपक्षीहरूलाई चिया पसलतिर साँझ बिहान होइन, मदिरालयतिर विषयवस्तु त हुन्छ गफ गर्ने, तर यो त्यति धेरै महत्त्वपूर्ण विषयवस्तुहरू
ओके, अब अन्तिममा पूर्व प्रधानमन्त्रीदेखि विभिन्न नेताहरू केन्द्रीय कार्यालयमै आएर हस्ताक्षर गरिरहनु भएको छ। आज मात्रै पनि तपाईँहरूले करिबन 1 घन्टाभित्रै गोप्य रूपमा छलफल गर्नुभयो। अब भन्ने के छ भने विभिन्न नेताहरू अझै भनौँ अहिले त प्रतिपक्ष अब जो असन्तुष्टि छ सरकारसँग उहाँहरू आउँदै हस्ताक्षर गर्दै गर्नुभएको छ। अब रासोपाले चाहिँ 84 को लागि केही खिचडी चाहिँ पक्कै पकाउँदैछ है भन्ने पनि छ। ठ्याक्कै आधिकारिक के हो यो, भित्र के पाकिरहेको छ यति बेला?
भित्र केही पाकिरहेको छैन अहिलेसम्म। अहिले हामी अभियानमा केन्द्रित छौँ र अभियान सँगसँगै विचार मिल्न सक्छ कि, व्यवहार मिल्न सक्छ कि, मुद्दा मिल्न सक्छ कि भनेर हामी वैकल्पिक राजनीतिक शक्तिहरू त्यो दलका रूपमा, समूहका रूपमा, कोही व्यक्तिका रूपमा पनि हुन सक्नुहुन्छ, उहाँहरूसँग औपचारिक अनौपचारिक छलफलमा छौँ। यो छलफललाई पार्टीले निरन्तरता दिन्छ। वैकल्पिक राजनीतिक शक्तिका रूपमा उदाएको र संसदमा चौथो राजनीतिक दलका रूपमा स्थापित भएका कारणले पनि वैकल्पिक राजनीतिक दलहरूको समूहहरूको नेतृत्व गर्नुपर्ने एउटा जिम्मेवारी चौथो राजनीतिक शक्तिका रूपमा र वैकल्पिक राजनीतिक धारको महत्त्वपूर्ण शक्तिका रूपमा त्यो विभिन्न समूहमा रहेका, विभिन्न दलमा रहेका, कोही व्यक्ति छुट्टै आफ्नो चाहिँ धार लिएर हिँड्नुभएका सबैलाई एकै ठाउँमा ल्याउने जिम्मेवारी, दायित्व एउटा शक्तिका रूपमा हामीसँग छ, एउटा राजनीतिक दलका रूपमा हामीसँग छ। मिलनजीले अघि हामीसँग बताउनु भएको थियो त्यो जिम्मेवारी यहाँहरूसँग छ, किनकि चौथो राजनीतिक शक्ति हुनुहुन्छ, त्यस कारणले यो जिम्मेवारीमा यहाँहरू अझ फराकिलो रूपमा चाहिँ प्रस्तुत हुनुहोला भनेर उहाँहरूले शुभकामना दिनुभएको छ, सुझाव दिनुभएको छ। हामी आम वैकल्पिक राजनीतिक दल मात्रै होइन, शक्ति समूह सबैलाई एकै ठाउँमा ल्याउनुपर्छ, एकै ठाउँमा आउनुपर्छ होला।
सफल हुन्छ रासोपा? आजसम्म त अन्य दल त सफल भएको देखिएन। यो परीक्षाको घडी पनि हो तपाईँहरूमा।
रासोपा एक्लै हिँडेर सफल हुन्छ हुँदैन भन्न सकिँदैन, तर वैकल्पिक राजनीतिक शक्ति समूहहरू सबैलाई एक ठाउँमा ल्याउने हाम्रो प्रयत्न हुन्छ। अहिले पनि अथवा 84 केन्द्रित वैकल्पिक राजनीतिक शक्तिहरू एकीकृत हुन सकेनन् भने वैकल्पिक राजनीतिक को यो विचार, यो लडाइँ चाहिँ फेरि धेरै वर्षका लागि धकेलिनेछ। त्यसकारणले 84लाई केन्द्रबिन्दु बनाएर अहिलेदेखि नै वैकल्पिक राजनीतिक दल, शक्ति समूहहरूसँग त्यसलाई एकीकृत गर्ने रूपमा रासोपाले त्यसको जिम्मेवारी लिन्छ, वैधानिक रूपमा लिन्छ, औपचारिक रूपमा लिन्छ, अनौपचारिक रूपमा लिन्छ, लिइरहेको छ। हामी सफल हुन्छौँ, हामी सफल नहुने छुट हामीलाई छैन। आम नागरिकको यो उत्साह, यो समर्थन यो वैकल्पिक राजनीतिक शक्तिको पक्षमा पनि हो, यो रासोपाको पक्षमा मात्रै होइन। रासोपाको सदस्यले मात्रै यहाँ हस्ताक्षर गर्नु भएको छैन, विभिन्न दलमा रहनुभएका साथीहरूले पनि किन गर्नुभएको छ भने रासोपाले वैकल्पिक राजनीतिक शक्तिलाई एकीकृत गर्नका लागि योगदान गर्छ भन्ने एउटा इच्छा, चाहना र त्यो सदिच्छा राखेर पनि यो हाम्रो अभियानमा जोडिनु भएका कारणले हामी जरुर रूपमा यो अभियानको नेतृत्व गर्न चाहन्छौँ। तर यसको अर्थ यो होइन कि यो अभियानको नेतृत्व रासोपाले नै गर्नुपर्छ भन्ने अडान पनि हामीसँग छैन। जसले यो अभियानको नेतृत्व गर्छ, हामी चौथो राजनीतिक शक्ति भएकाले त्यसको दायित्व हामीसँग छ, त्यसको जिम्मेवारी हामी निर्वाह गर्न सक्छौँ भन्ने हाम्रो दाबी हो। तर यो वैकल्पिक राजनीतिक शक्तिहरूलाई एकीकृत गर्ने अभियानको नेतृत्व जसले इमान्दारिता साथ गर्न सक्छ, गर्छु भनेर आउँछ, उहाँहरूसँग हामी सदैव छलफल गर्न तयार छौँ।
हस्, धन्यवाद।
अब प्रमोद सर, अन्तिममा जस्तो तपाईँ सबैभन्दा बढी नजिक रवि लामिछाने अहिले कारागारमा हुनुहुन्छ, उहाँको सबैभन्दा नजिकको पात्रमध्ये प्रमोद न्यौपाने पनि एउटा हुनुहुन्छ। यो उहाँको 5 जिल्लामा घुमाउँदै गर्दा जुन प्रकारका अपडेटका साथमा तपाईँ नजिक रहनुभयो, अहिले उहाँ त्यो चारखालभित्र भइरहँदा यो हस्ताक्षर अभियान तपाईँहरूले गरेर देखाउनुभयो, दीपक बोहरा र प्रमोद न्यौपानेको जुन भिजनका साथ अगाडि बढ्नुभयो, यसलाई रवि लामिछानेज्यूले चाहिँ कसरी हेरिरहनु भएको छ? यो चाहिँ उहाँको पछिल्लो प्रतिक्रिया यसमा के छ, कसरी तपाईँहरूको अन्तर्संवाद के छ यो विषयमा?
के भइरहेछ?
यो अभियान चाहिँ सम्पूर्ण रासोपाको हो। यसमा व्यक्ति केन्द्रित गरेर यसको अभियान यसले नेतृत्व गर्यो भन्नुभन्दा पनि यो अभियान रासोपाको हो। यो अभियानमा कार्यवाहक सभापतिदेखि हाम्रो तल्लो स्तरको, कमिटीगत रूपमा तल्लो भनेको मैले फेरि अर्को अर्थमा नबुझ्नुहोस्, कमिटीगत रूपमा तल्लो स्तर भनेको वडा कमिटीमा आबद्ध हुनेहरूको र कार्यवाहक सभापति को समान दायित्व, समान भूमिका छ यो अभियानमा। यो चाहिँ यसको संयोजन कसैले गरेको हुनसक्छ, त्यसको अगुवाई कसैले गरेको हुनसक्छ, तर भूमिका सबैको बराबर छ। त्यसकारणले यो अभियान रासोपाको हो अभियान सुरु गर्दाखेरि, तर तले यसलाई रासोपाभित्र मात्रै खुम्च्याउने परिस्थिति बनेन। त्यसकारणले यो आम नागरिकको अभियान हो। यो आम नागरिकमा पुगेको अभियानलाई सफल पार्नुपर्छ। आम नागरिक धेरैभन्दा धेरै यो अभियान लिएर पुग्नुपर्छ, पुग्नुहोस्, त्यो अनुसारको योजना बनाउनुहोस्, पार्टीका कमिटीहरूलाई त्यो अनुसार परिचालित गर्ने योजना बनाएर अगाडि बढ्नुहोस् कि यो मेरो मात्रै उसको लागि अन्यायका लागि होइन, यो वैकल्पिक राजनीतिक शक्तिहरूलाई स्थापित गर्न, त्यसै गरी विभिन्न राजनीतिक दलले विभिन्न कालखण्डमा नागरिकहरूप्रति गरिरहेका धोकाधडी विरुद्धको यो अभियानलाई सफल बनाउनै पर्छ भन्ने सभापति रवि लामिछानेको एक मात्रै सन्देश छ अहिले। उहाँ रूपन्देही कारागारबाट सम्पर्क हुने नेता साथीहरूलाई पनि त्यही सन्देश सुनाइरहनु भएको छ, हामीलाई पनि त्यही सन्देश सुनाइरहनु भएको छ। यो अभियानलाई असफल बनाउने अथवा वैकल्पिक राजनीतिक अभियानलाई असफल बनाउने छुट यो पुस्तालाई छैन, रासोपालाई छैन भन्ने नै उहाँको मूल सन्देश छ। अहिले पनि त्यही सन्देश छ।
हस्, धेरै धेरै धन्यवाद। मिलन सर नमस्कार, स्वागत गरेँ।
हजुर नमस्ते।
आज हस्ताक्षर अभियानमा रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर तपाईँ पनि आउनु भएको छ, हस्ताक्षर गर्नुभयो।
हजुर,
हस्ताक्षर चाहिँ किन यहाँ चाहिँ किन आउनु भयो?
रासोपालाई समर्थन दिनको लागि रासोपाले जे अभियान चलाइरहेको छ, हाम्रो बुझाइ के हो भने रासोपाले अहिले चलाइरहेको अभियान भनेको जुन 13 वर्ष 15 वर्षदेखि उज्जवल थापा दाईहरूले सुरु गरेको, हामीले गरेको अभियानकै कन्टिन्युसन नै हो, त्यसको निरन्तरता हो। यही क्रममा चाहिँ काहीँ कतै तपाईँको गतिविधिबाट, पोलिसीबाट, व्यवहारबाट चाहिँ काङ्ग्रेस एमाले माओवादी झस्केको र उहाँले चाहिँ रवि लामिछानेको नाममा नयाँ राजनीतिलाई नै निमोठ्न खोजेको महसुस गऱ्यौँ। त्यो लामो समयदेखि भएको थियो, धेरैलाई भएको छ। त्यसको विरुद्ध चाहिँ यो रवि लामिछानेको मुद्दा मात्र होइन, यो चाहिँ वैकल्पिक राजनीतिको मुद्दा हो, सुसंस्कृत राजनीतिको मुद्दा हो, युवाहरूको मुद्दा हो, नयाँ चाहनेहरूको मुद्दा हो। नयाँ पार्टी आउनुपर्छ, नयाँ नेता आउनुपर्छ, होइन, मलाई प्रतिनिधित्व गर्नुपर्छ भनेर जो युवाहरू छन् अनि उनीहरूलाई हतोत्साहित हुन दिनु हुँदैन। होला पात्र गलत हुन सक्ला, पात्र गलत भए फेरिन्छन्, नयाँ आउँछन्। हेर्नुहोस्, हामीले अलिकति गर्न नसक्दाखेरि रासोपा आयो, रासोपाले नसक्यो अर्को सोपा आउला। यो व्यक्तिको कुरा होइन, होइन, यो अभियानको कुरा हो। रासोपा स्वतन्त्र विवेकशीललाई मैले त्यही अभियान उज्जवल थापाहरूले रोपेको बिउकै अभियानको रूपमा लिन्छु र त्यसको समर्थनको लागि यता आएको छु। पहिलो कुरा यो भयो। र दोस्रो चाहिँ मलाई के लागिरहेको छ भने चाहेर पनि नचाहेर पनि समाज चाहिँ नयाँ र पुरानोको ध्रुवीकरणमा जाँदैछ। अब 84सम्म हामी सबैले कित्ता चाहिँ के क्लियर गर्नुपर्छ भने हामी कौरवको पक्षमा कि पाण्डवको पक्षमा, यो धर्मयुद्ध भन्छ नि महाभारतमा, यो चाहिँ राजनीतिक रूपमा अब हामी त्यो स्टेजमा पुगेका छौँ र कसको पक्ष लिने कसको साथ लिने भन्दाखेरि यसमा नयाँ राजनीति आउनुपर्छ भनेर 69 सालमा लाग्ने मिलन पाण्डेहरू हो। यसमा दुविधामा बस्नुपर्ने कारणै छैन नि, होइन। अब ल मानौ मैले बिहान एकजना जिस्केर भनेको थिएँ, नयाँ पनि खराब छन् भन्ने जुन भाष्य छ नि, ठिक छ ल, नयाँ खराब छन्, म पुरानो खराब भन्दा नयाँ खराबको पक्षमा, यति हो।
ए पुरानो खराब भन्दा बरु नयाँ खराब
नयाँ छन् भने पनि त्यो पब्लिकले भन्छन्, कहिले कहिले तपाईँहरूले भन्नुहुन्छ नि नयाँ पनि त त्यस्तै निस्के भन्छन्, होइन, त्यो होइन, त्यो भन्छन्।
होइन, नयाँ बोतलमा पुरानै सामान भनेर जसरी
अब त्यसमा मेरो बुझाइ के हो भने पुरानोबाट हुँदैन भन्ने 200% भइसक्यो, होइन। नयाँका एउटा दुईवटा कमजोरी देखेर, एक दुईजनाको कमजोरी देखेर एउटा दुईवटा भाष्य बनाएर नयाँलाई नै निमन्त्रण त पाइएन नि त। नयाँले गर्ने सम्भावना अझै बढी छ, त्यो सम्भावनालाई मर्न दिनु हुँदैन, त्यसलाई जोगाउनुपर्छ, त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो बुझाइ हो। र त्यही बुझाइको सिलसिलामा रासोपालाई समर्थन दिनको लागि, उहाँले गरेको गतिविधिहरूलाई समर्थन गर्नको लागि चाहिँ म आज यता उपस्थित छु।
भनेको रवि लामिछानेमाथि राज्यले जुन प्रकारको प्रतिशोध भनिँदैछ, पार्टीले भन्दैछ, त्यो गरेकै हो त? यहाँलाई के लाग्छ?
त्यसमा यस्तो छ, यो मैले चाहिँ यो केही साथीले सोधे पनि मैले चाहिँ राजनीतिक प्रतिशोध पनि हो, यो नितान्त व्यक्तिगत रूपमा लिगल कन्टेक्स्ट मात्र भएन, यो काङ्ग्रेसमाले माओवादीले नै जसरी गरिरहेका छन् यसमा चाहिँ पोलिटिसाइज गरिदिनु भयो, यसलाई पोलिटिकल म्याटर बनाइदिनु भयो। रवि लामिछानेलाई देखाएर नयाँ रङ भरिदिनु भयो।
राजनीतिक रङ भरिदिनु भयो।
र यो रवि लामिछानेजीको व्यक्तिगत विषय थियो भने अहिले एउटा मात्र मुद्दा छ र यहाँ हजारौँ मुद्दा चलेका छन् हजारौँ नागरिकका, होइन? तर यो रवि लामिछानेको मात्र मुद्दा बन्दिएन नि त, यो त नयाँ राजनीति नै सिद्ध्याउने। यहाँ दुःख त के भने नयाँ पुस्तालाई सिद्ध्याउनलाई पहिला पहिला चाहिँ अब पुराना पुस्ताका नि पुराना पार्टीका पनि ओली देउवा प्रचण्ड मात्र लागे भन्ने थियो। अब अहिले पछिल्लो समय त होइन, नयाँ पुराना पार्टीका पनि अलिकति आशा लाग्दा नयाँ मान्छेहरूले समेत त्यस्तो व्यवहार देखिराख्दाखेरि चाहिँ मैले अघि नै भने किता क्लियर गर्ने हो। यो 84सम्म यो पुरै देशले किता क्लियर गर्छ र त्यो किता क्लियर गर्ने ठाउँमा यसमा निसन्देह नयाँ राजनीति चाहिन्छ भनेर ऊ बेलामा 69 सालमा नेपाल बन्द हुँदाखेरि नेपाल खुल्ला छ भनेर हिँड्ने हामी पछि पर्छौँ, हामी पछाडि लुकेर बस्छौँ।
भनेको मिलन पाण्डे लगायतका नेतृत्व युवावर्ग जसले नयाँ परिवर्तन चाहनु भएको छ, उहाँहरू 84मा एक ठाउँमा आउने, अहिले बालेन शाह, हर्क साम्पाङ जो जो स्वतन्त्र रूपमा आउनुभयो उहाँहरू परिवर्तन चाहने, तर दलमा अहिले आबद्ध हुनुहुन्न। विवेकशील साझा जसरी उदय भयो, यद्यपि आन्तरिक कारणले त्यो जुन जुन प्रकारमा गिजो लिँदै गयो, अब त्यो 84मा एकजुट हुने सम्भावना चाहिँ हामी कतिको देख्छौँ?
एकजुट हुनुपर्छ। अब कसरी के कस्तो कुन मोडालिटीमा भन्नको लागि समय छ, तर एकजुट हुनुपर्छ। यो इलेक्सन भने चाहिँ यो मेरो पनि रियलाइजेसन के हो भने यो पोलिटिकल मात्र कुरा होइन रहेछ, होइन? राजसभाका साथीहरू उठिराख्दाखेरि मेरो समर्थन थियो हिजोको दिनमा, उहाँहरूको पनि विवेकशीलका साथीहरूलाई समर्थन थियो होला, बालेनजी उठ्दाखेरि सबैको समर्थन थियो होला, तर त्यो टेक्निकल पनि विषय हो नि त, होइन? कति भोट आयो, कुन बुथमा कति भोट खस्यो भने टेक्निकल कुरा समेत जोडेको हुँदाखेरि चाहिँ जे गल्ती हामीले अघिल्लो निर्वाचनहरूमा गऱ्यौँ, म त हेर्नुहोस् 2074 सालमा रन्जु दर्शना र किशोर थापा दुईवटा फरक फरक वैकल्पिक राजनीतिबाट उठाएर दुवैजना हारेको पार्टीमा आबद्ध मान्छे भने त्यो बेलादेखिको अनुभव छ नि त। भने पोलिटिक्स भने चाहिँ पोलिटिकल मात्र होइन, यो टेक्निकल कुरा पनि हो, इलेक्सन भने चाहिँ टेक्निकल कुरा पनि हो र त्यो टेक्निकल कुरामा पनि हामी अवेर हुनुपर्छ भनेर चाहिँ अब हामी 84मा टेक्निकल्ली पनि हेर्छौँ। माथि दिपीजीसँग कुराकानी हुँदाखेरि पनि मैले पनि त्यही नै भने, पोलिटिकल्ली त हामी सँगै छौँ, त्यो डाउटै भएन, उहाँले नै भन्नुहुन्छ।
भनेको 84सम्म त्यो एक ठाउँमा एउटा किताबमा हामी देख्न सक्छौँ।
एउटा दिशामा सबैजना फर्किन्छन्, कुन स्वरूपमा समय लाग्ला।
भनेको जस्तो यहाँले भन्नुभयो अब नयाँ दलहरू आए तर पनि पुरानै जस्तै भयो नि भन्ने जुन प्रकारको गुनासो आइरहन्छ भनिरहँदा नयाँमा पनि अलिक महत्त्वाकांक्षा बढी अथवा आन्तरिक गिजोलो, जस्तो राजसभाकै कुरा गर्ने हो भने अहिले पनि ए दुई धारमा बाँडिसक्यो, राजसभा फुट्छ, 84मा अलग अलग टुक्रामा जान्छ भनिरहँदा यो किन हुँदो रहेछ? नयाँमा चाहिँ अझ गिजोलो आउने हो अथवा त्यो ल्याउने हो, महत्त्वाकांक्षा बढी हुने हो कि के, यसलाई कसरी हेर्नु भएको छ?
त्यो चाहिँ यस्तो रहेछ सर, यो मैले चाहिँ यो ह्युमन बिहेभियर भन्छु, मानवीय स्वभाव। जब म ट्रम्पले बोलेको गतिविधि हेर्छु होइन, उहाँले गर्नुभएको भाषणहरू अनि त्यो अरू देशका नेताहरूसँगका संवादहरू हेर्छु, यो चाहिँ मानव स्वभावलाई डिस्कार्ड गरेर नकारेर चाहिँ पोलिटिक्स नहुने रहेछ भन्नेमा पुगेको छु। त्यो भन्न खोजेको चाहिँ के हो भने दुईजना मान्छे भएपछि घरमा मेरा छोराछोरीलाई त तँलाई बाबा बढी मनपर्छ कि मामु बढी मनपर्छ भनेर हामीले नै प्रोभोक गर्छौँ नि त। भने कति चाहिँ अब उहाँहरूको पनि होला, कति चाहिँ तपाईँ हामीले पनि यो किता र ऊ किता पनि भनिदिने हो। हिजो विवेकशील साझामा पनि कतिपय केसमा हामी सँगै बसिरहेका हुन्थ्यौँ, तर मिडियामा चाहिँ दुई धार भनेर आउँथ्यो र हामी हाँस्थ्यौँ भन्ने आउँथ्यो।
दुई धार टुट्दै फुट्दै भन्ने आयो।
अब त्यो चाहिँ अब मानवीय स्वभाव रहेछ भन्ने पनि, अनि अलिअलि हाम्रो स्वभाव पनि होला। तर पोलिटिक्स भनेकै, लिडरसिप भनेकै के रहेछ भने यसलाई म्यानेज गर्ने रहेछ, यसलाई मिलाउने रहेछ भने हिजो कतिपय केसमा विवेकशील साझाले अथवा हिजो विवेकशील साझा उठिराख्दा त्यो म्यानेज गर्न सकेन होला, हाम्रो गल्तीबाट पाठ सिक्नु पऱ्यो नि होइन। अनि उहाँले जुन विवेकशीलको कन्टिन्युएसन हो हामी भन्नुहुन्छ, हाम्रो गल्ती दोहोऱ्याएर त कसरी कन्टिन्युएसन हुन्छ र? अनि हाम्रो गल्तीबाट पाठ सिक्नुपर्छ। त्यो जुन पार्टीभित्रको समस्याहरू छ, कति हामीले समाधान गऱ्यौँ, कति गर्न सकेनौँ, उहाँले समाधान गर्नुपर्छ। र मेरो त्यसमा कुनै अनुभव काम लाग्छ भने होइन, मैले त अब 13 वर्ष 14 वर्ष हन्डर खाएँ, सङ्घर्ष गरेँ, आफ्नो तरिकाले काम गरेँ, मेरो अनुभवले काम गर्छ भने म सधैँ ओपन छु उहाँलाई हेल्प गर्नको लागि, उहाँहरूसँग सहकार्य गर्नको लागि एकदमै ओपन छु म।
अहिलेको यो विभिन्न प्रकरणहरूलाई यहाँले कसरी हेर्नु भएको छ? किन तपाईँहरूले पनि यसको खरो रूपमा उत्रिने अवस्था किन आएन? किन यो चुपचाप हो कि गुमनाम हो कि किन
यो चाहिँ यस्तो भयो, यो चाहिँ अब त्यसको विरोध गर्दा आफैलाई लाज लाग्ने भइसक्यो क्या, उहाँलाई त लाज लाग्दैन हेर्नुहोस्, नाङ्गै हिँड्दा हिँड्दै छन् होइन, दिनानुदिन एउटा मन्त्री नाङ्गै हिँड्छन्, त्यही होइन सर।
नाङ्गै हिँड्ने अवस्था?
अनि भ्रष्टाचारको काण्ड अडियो टेप आउनु भने त्योभन्दा बढी के नाङ्गिने हो त?
भने नाङ्गै हिँडिराख्नुहुन्छ भने अब उहाँहरूलाई क्वेसन गर्ने कि अब आफ्नै आँखा छोप्ने भन्ने विषयमा चाहिँ मलाई लाग्छ अब नागरिकले आफ्नो आँखा छोप्या छन् र यो आँखा छोप्या चाहिँ 84मा खोलेर देखाइदिन्छन् भन्ने लाग्छ। हस्, thank you so much.
हस्, धेरै धेरै धन्यवाद।